हाई एभ्रिवान, स्यामी सनिज किचनमा तपाईहरुलाई स्वागत छ। आज म भेज म्याक्रोनी कसरी बनाउने भनेर देखाउन गइरहेको छु र यसको लागि मैले लिएको छु, अलिकति उसिनेर राखेको छु म्याक्रोनीलाई, मसिनो गरी काटेको प्याज, मिक्स भेज लिएको छु, मसिनो गरी काटेको भेडे खोर्सानी, टमाटर प्युरे, काटेको धनियाँ, कुटेको अदुवा लसुन, यसै गरी तेल लिएकी छु मैले र नुन स्वाद अनुसार, जिराको धुलो, खुर्सानी र जिरा, दाना जिरा लिएकी छु र मैले प्यानलाई हिट गरेकी छु। अब एकछिन केही बेर यो प्यानलाई हिट हुन दिउँ हामी। प्यान तातेर राम्ररी तातिसकेको छ। अब तेल यसमा राखेँ मैले र तेललाई हामी केही बेर तात्न दिनेछौँ। र हाम्रो तेल मजाले तातिसकेको छ। अब यसमा म अलिकति हरियो खुर्सानी राख्दैछु। हिटलाई अलिकति लो गर्दैछु म। अब जिरा पड्काउँदैछु। र काटेको प्याजलाई पनि यहाँ राखेर म केही बेर फ्राई गर्नेछु। यसलाई हामीले अलि हल्का ब्राउन हुन्जेलसम्म फ्राई गर्नुपर्नेछ। र प्याज ब्राउन देखिएको छ। अब यसमा म अदुवा लसुन, अघि कुटेको अदुवा लसुन पनि राखेर केही बेर फ्राई गर्नेछु। जिराको धुलो, अलिकति नुन, अदुवा लसुन पनि अब फ्राई भएको छ। अब म यो टमाटरको प्युरे यसमा राख्न गइरहेको छु। यसलाई हामी केही बेर 2 मिनेट जति यसलाई हामी यतिकै छोपेर पाक्न दिनेछौँ। टमाटर प्युरे केही बेर पाकिसकेको छ। अब म यसमा पेपरिका राख्न गइरहेको छु। यो चाहिँ कलरको लागि हो। तपाईहरुले चाहनुहुन्छ भने रातो खुर्सानीको धुलो राख्न पनि सक्नुहुन्छ। अब यसमा हामी अघि काटेको राखेको भेजीहरू राख्न गइरहेको छौँ। यो चाहिँ भेडे खोर्सानी, त्यसै गरी गाजर, मकै र हरियो मटरको मिक्स त्यो पनि राख्न गइरहेको छु।
अरू राखे पनि हुन्छ भनेर।
नुन स्वाद अनुसार। तपाईहरुले अरू राख्न चाहनुहुन्छ भने अरू भेजीहरू पनि यसमा एड गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसार।
यसमा अलिकति केचप राखेर यसलाई चलाइदिँदैछु। र यसलाई छोपेर अरू 2 देखि 3 मिनट पाक्न दिनुपर्नेछ। भेजी पनि पाकेको छ राम्ररी, यसलाई 3 मिनट भइसकेको छ। अब यसमा म बोइल गरेको म्याक्रोनी राख्न गइरहेको छु। र अलिकति नुन थप्दैछु म। र यसलाई हामी फेरि 2 मिनट पाक्न दिनेछौँ। र 2 मिनट भइसकेको छ र हाम्रो म्याक्रोनी पाकेर रेडी भएको छ। अब म यसलाई प्लेटमा राखेर सर्भ गर्नेछु। र अब हरियो धनियाँ म यसमा अलिकति राख्न गइरहेको छु माथिबाट। हस् त, हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। यस्तै परिकारहरूको रेसिपी लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ।